318मा भने चाहिँ अहिले आएर भुन्टीको सारा सुखका दिनहरू आइसकेका छन् र ती पापीहरूलाई सुकुमायाले यस्तो धेरै सबक सिकाइरहेका छन् कि जबकि सुकुमायाले भुन्टी पनि यतिसम्म गर्न सक्ने रहेछ र हामीले त्यसलाई कमजोर सोचेको भन्ने बनाइदिइसकेका छन्। उनीहरू एकदम अहिले धर्र भइरहेका छन्, किनकि भुन्टीले सारा सम्पत्तिहरू सबै कुम्ल्याएर लाने भयो र कसरी हुन्छ त्यसलाई फकाएर हुन्छ के गरेर हुन्छ त्यो सम्पत्तिमा फिर्ता गर भनेर भन्नु भन्दै भुवनलाई श्रेयाले भने दबाब दिन थालिसकेका छन् र भुवन भने सारा कुराहरू बुझेर मात्रै भुन्टीलाई त्यस्तो कुराहरू राख्नुपर्छ, नत्र भने पछि गएर अप्ठ्यारो पर्छ भन्दै भुवनले भनिरहेको छ। किनकि भुवन भने एकदम समझदार मान्छे भएको कारणले गर्दा उसलाई थाहा छ कि भुन्टीले किन त्यस्तो गरेर त्यो हालतमा भुन्टीलाई कसले पुर्यायो भनेर। अहिले आएर उनीहरूलाई पनि थाहा भइसकेको छ कि भुन्टी पनि केही गर्नु नसकेको होइन रहेछ, घर परिवार सोचेर उसले केही नगरेको चाहिँ रहेछ भनेर पूर्ण विश्वास भइसकेको छ। र यता भूपेन्द्रलाई पनि दबाब दिइरहेछ, यसरी बसेर मात्रै हुँदैन, भुन्टीलाई कसरी हुन्छ त्यो अंश सबै फिर्ता रोक्काबाट मालपोतमा गएर फिर्ता गर भनिसक्नु भन्दै श्रेयाले दबाब दिइरहेछ। र यता भूपेन्द्र पनि जाने भनेर तम्सिनिरहेको छ र चेलीलाई पनि भूपेन्द्रलाई लगेर जाऊ भन्दै आदेश दिइसकेछन्। दर्शकवृन्द, बिचरा भुन्टी भने बुढालाई भने अहिले पनि उति नै माया गर्छ जुन बेला उसले गर्छ र भूपेन्द्रले पनि पुराना कुराहरू सम्झिरहेका छन् र भुन्टी कसरी एक्कासी परिवर्तन भयो भनेर। दर्शकवृन्द, भुन्टीले पनि सहनु सधैँ अत्याचार भएपछि मात्रै त्यो कदम उठाएको थियो कि सुकुमायाको सहायताले गर्दा मात्रै बिचरा भुन्टीले त नत्र त त्यही घरमा त्यही दलदलमा बसिरहेको हुन्थिन् होला र हेपाइ खाँदै र निस्केर गए पनि उनीहरूलाई केही गर्न सक्थिनन् होला। दर्शकवृन्द, भूपेन्द्र पनि त्यही केटीसँग विवाह गर्छु भनेर सोच बनाएर बसिरहेका छ र भुन्टीलाई डिभोर्स दिएर त्यसलाई म एक्लै बनाउँछु भनिरहेका छन्। र यता टोकले र सुकुमाया भने पुराना कुराहरू गफ गर्दै बाटोमै गफ गर्छन्, तर उनीहरूलाई एक्कासी थाहा हुन्छ कि यता वरिपरि हामी कत्रो स्वरले बोलेको अरूले कसैले सुन्छन् होला दाइ, जाउँ मितिनी भएतिरै भन्दै उनीहरू भुन्टी भएकोतिर लागेका छन्। हस् त दर्शकवृन्द, अर्को भिडियोमा फेरि आउनेछु। Bye bye.